नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 सालको पूरा वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा ज्वलन्त राशि, जलतत्व राशि र एउटा चर राशि, अत्यन्तै सक्रिय, विशेष गरेर भन्नुपर्दा साहित्यिक सृजनशीलतामा अत्यन्तै ओजस्वी, तेजस्वी, चञ्चल र अस्थिर विचारवाला राशि कर्कट राशि। त विशेष गरेर यो वर्ष तपाईलाई 2082 साल कस्तो छ त? किनकि विगतको समय तपाईको लागि अष्टम अढैया शनिदेवको जुन प्रकोप तपाईले सहनुभयो, धेरै कष्ट दुःख पीडा झेल्नुभयो आफन्तको, किनकि अष्टम स्थानमा बसेर तपाईलाई धेरै कुरा थिए अथवा तपाईलाई मैले पछिल्लो वर्ष बताइसकेको थिएँ, अनेक प्रकारका भोग्नुपर्ने कसैले नसोचेका दुःख कष्ट पीडाहरू, आफन्तका घात प्रतिघातहरू सहनुभयो, धेरै कष्ट सहनुभयो भने पटक पटक मरेर बाँच्नुभयो भने अब तपाईँको लागि भाग्य स्थानमा शनिदेव विराजमान हुनेवाला छन् जुन वैशाखको 6 गतेबाट। र पुरा तपाईँलाई जुन 2082 को पुरा वर्षभरि 12 स्थानमा बृहस्पति देव, किनकि त्यति बेला बृहस्पति वृष राशिमा छन् भने यहाँबाट तपाईँको मिथुन राशिमा जानेछन्, 12औं स्थानमा बृहस्पति रहनेछन् भने त्यस्तै गरेर राहु देवता तपाईँको किनकि मीनबाट अष्टम स्थानमा बक्री भएर यहाँ आउनेछन्, किनकि राहु र केतु सधैँ बक्री रहन्छन् भने सूर्य चन्द्र सधैँ मार्गी रहन्छन्। विशेष गरेर भन्नुपर्दाखेरि अष्टम स्थानमा राहु देवता, भाग्य स्थानमा शनि देवता, द्वादश यानि कि खर्च स्थानमा विदेश स्थानमा बृहस्पति देवता र तपाईँको वाणी यानि कि धन स्थान द्वितीय स्थानमा केतु देवता। यी चारवटा ग्रहको तपाईँलाई मैले यहाँ विशेष जानकारी गराउन छु, किनकि वार्षिक राशिफलको लागि यिनै ग्रह, किनकि राहु र केतु एउटा राशिमा 18 महिनासम्मको गोचर गर्नेछन् भने शनिदेव 30 महिना 2.5 वर्षसम्म अब शनिदेव मीन राशिमा रहनेछन् भने मीन राशिमा रहँदै गर्दा कुम्भबाट मीन राशिमा 2.5 वर्ष रहँदै गर्दा कर्क राशि हुनेहरूको लागि तपाईँको यहाँ 2.5 साल यहाँ रहनेछन्, तर यो 82 साल पुरैको पुरै यहाँ रहनेछन् भने बृहस्पति देवता पनि एउटा राशिमा 13 महिनाको गोचर हुने भएको कारणले गर्दाखेरि तपाईँको यो वर्ष पुरा 82 साल बृहस्पतिको गोचर यही 12बाट नै हुनेछ। र यस्तो अवस्थामा तपाईँलाई यो वर्ष कुन कुन कुरामा तपाईँलाई विशेष फाइदा हुनेवाला छन्, कुन कुन कुरामा तपाईँ विशेष घाटा नोक्सान तपाईँले उठाउनु पर्नेछ अथवा कुन कुन कुरामा तपाईँलाई विशेष सावधानी अपनाउनु पर्नेछ, यी सम्पूर्ण कुराको डिटेलमा तपाईँको वार्षिक लेखाजोखा जुन ग्रहको जरिएको आधारमा म तपाईँलाई बताउँदैछु। विशेष भिडियो छ, मात्र 15 देखि 20 मिनटको भिडियो रहन सक्छ, हजुरको लागि नै हो यो, ध्यान दिएर सुन्नुहोला, हजुरकै बारेमा छ। किनकि कर्क राशि भन्ने बित्तिकै तपाईँको एउटा सिम्बल के पर्छ भने एउटा जलतत्व राशि, अस्थिर विचार तर सक्रिय विचार, अस्थिरको साथसाथमा एउटा चञ्चल प्रवृत्ति हुन सक्छ। लेखन, साहित्य, सृजनशीलता, फेसन डिजाइनिङ, पेन्टिङ यस्ता चिजमा तपाईँको दिमागले बहुत काम गर्न सक्छ। तपाईँ यदि मार्केटिङको काम गर्नुहुन्छ, देश विदेश भ्रमण गर्ने कुनै गाइडलाइन काम गर्नुहुन्छ भने अथवा कुनै चित्रकारीसित मूर्तिकार हुनुहुन्छ या कुनै कलाकार सृजनशीलता, लेखन, साहित्यसित तपाईँ जोडिनु भएको छ, कुनै यस्ता जति पनि तपाईँका दिमागबाट आउने, भित्रबाट आउने खालका यस्ता चिजहरू छन् जहाँ सृजनशीलता हुनुपर्नेछ, जुराउनु पर्नेछ भने यस्ता चिजमा तपाईँको विशेष सफलता रहन सक्छ। तर जहाँ स्थिर भएर बस्नुपर्छ, जहाँ स्थायित्व छ अथवा जहाँ गम्भीर भएर चुपचाप भएर घन्टौँ तपाईँलाई एक ठाउँमा बस्नु पर्यो भने, कुर्सीमा बस्नु पर्यो भने लाख रुपियाँ दिन्छु यहाँ एक दिनभरि बस तपाईँ यहाँ भने पनि तपाईँले बस्न नसक्ने खालको तपाईँको एउटा स्वभाव प्रवृत्ति नेचर तपाईँको राशिको अन्तर्गतमा पर्दछ। तर पनि कतिपय अवस्था राशिको मात्रै हेरेर हुँदैन, तपाईँको राशिको स्वामी चन्द्रदेव कुण्डलीमा कमजोर अवस्थामा छन्, अंशमा या पक्षमा बलहीन छन्, क्षीण चन्द्रमा छन्, पापी चन्द्रमा भएर बसेका छन् भने यी सम्पूर्ण कुराको कायापलट उल्टा फुल्टा तपाईँलाई फल मिल्न सक्छ। र विशेष गरेर तपाईँको जन्म कुण्डलीको आधारमा विशेषता त हुन्छ नै, तर यति बेला जुन वार्षिक दृष्टिकोणमा के के हुनेवाला छन् त, पहिलो कुरा त तपाईँलाई द्वितीय घरमा यहाँ राम्रा नराम्रा जे पनि हुन सक्छ, म क्रमशः बताउँदै जानेछु। तपाईँलाई राम्रा पनि नराम्रा पनि मिश्रित फलहरू मिलेका छन्। पहिलो कुरा त समग्रमा धेरै राम्रो छ यो वर्ष तपाईँको लागि, किनकि विगतको भन्दा, किनकि पहिलो कुरा त अष्टम अढैया नै छोडिसकेका छन्। हुन त कहीँ न कहीँ केही न केही बाधा विघ्न अर्जुन राहु देवताले यहाँ ल्याउनेछन्, फेरि पनि भाग्य स्थानमा शनिदेव आएर बस्दै गर्दा पहिलो कुरा तपाईँलाई भाग्यले साथ दिनेछ। विगतमा जति दुःख कष्ट सङ्घर्ष गरे पनि आफूले गरेको मेहनतको फल तपाईँले पाउनुभएको थिएन, धेरै दुःख कष्ट उठाउनुभयो, धेरैजनाको धोका विश्वासघात सहनुभयो, पैसा धेरै फसियो भने अब यस्तो छैन, तपाईँलाई जति पनि फसिएका पैसा छन् यो वर्ष उठ्नेछन्। विशेष गरेर वैदेशिक यात्रा तपाईँको लट्किरहेको थियो भने यो वर्ष वार्षिक तपाईँको विदेश यात्राको लागि विशेष योग बनेको छ, किनकि धर्मस्थानबाट शनिदेवले स्थायी यात्राहरू, लामा लामा दूरीका यात्राहरू, विशेष गरेर भन्नुपर्दा वैदेशिक यात्रा, किनकि सामुद्रिक यात्रा, जहाजमा चढेर उड्ने खालका यात्रा, यस्ता हवाई यात्राहरू शनिले पनि यहाँबाट गराउनेछन्। र धार्मिक कुनै तीर्थ यात्राहरू, व्रतहरू या कुनै पुण्य लाभहरू तपाईँले कमाउन सक्नुहुन्छ। घरमा कुनै ठुला ठुला यज्ञहरू, अनुष्ठानहरू, भागवत कथाहरू या त्यस्ता केही माङ्गलिक कार्यहरू तपाईँको घरमा आसपासमा या तपाईँको पैतृक क्षेत्रमा हुन सक्छ। र साथसाथमा केही कुरा भने भाग्यमा पनि चुनौती रहन्छ, किनकि शनिदेव स्वयं कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दाखेरि शनिले त्यति सजिलै, त्यति छिटै तुरन्त केही पनि दिँदैनन्, किनकि फल दिनको लागि तुरन्त वक्री दृष्टि लगाइहाल्छन् भने फल दिनको लागि सनै सनै ढिलो ढिलो भाग्यको उदय हुनेछ। ढिलै ढिलो तपाईँले आँटेका कामहरू बिस्तारै तपाईँका कामहरू सफल हुँदै जानेछन्, तर सफल हुनेछ। यदि सङ्घर्ष, दुःख, कष्ट, मिहिनेत गर्नुहुन्छ भने भाग्यको बलमा भन्दा, भाग्यको भरोसामा बस्नुभन्दा विशेष गरेर शनिदेवको सिधा दृष्टि तपाईँको सप्तम दृष्टि तृतीय भावमा परिरहेको छ, त्यो पनि उच्च विलासी राशिमा, कन्या राशिमा, मित्र राशिमा पर्दै गर्दा दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र को सुख तपाईँलाई यहाँ मिल्नेछ, दिदीबहिनीको सुख मिल्नेछ। यहाँबाट सालीहरूबाट, सालाहरूबाट, पुरुष हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने देवर, जेठाजु, नन्द, अमाजुहरूबाट विशेष तपाईँलाई यति बेला शनिले केही न केही सफलता दिनेछन्। तर उहाँहरूसँग तपाईँ विशेष मिलनसार बनेर बस्नुपर्ने हुन्छ, तालमेल मिलाएर बस्नुपर्ने हुन्छ, किनकि थोरै पनि वाणीमा तपाईँले असावधानी अपनाउनु भयो या कुनै बहस गर्नुभयो, डिस्कस गर्नुभयो भने काम तपाईँका सबै बिग्रनेवाला छन्। यो कुरामा विशेष ध्यान दिनुहोला, किनकि वाणी स्थानमा पनि तपाईँको केतुदेव रहेर यहाँ वाणीमा अलिकति समस्या ल्याउन सक्छन्। राम्रै बोल्ने भन्दा भन्दै पनि कहीँ न कहीँ तपाईँका अर्थहरू उल्टो लाग्न सक्छन्, या कसैले गलत बुझिदिन सक्छ, या तपाईँले कसैलाई कसैको भलाइ नै सोचेर केही सम्झाउनु भयो, केही अर्थ उपदेश दिनुभयो या राम्रै बोल्नुभयो भने पनि तपाईँलाई गलत साबित गर्न मान्छे पछि नपर्लान् भन्ने यहाँ विशेष केतुले योग बनाएका छन् भने यस्तै गरेर दाँतको समस्या, बाणीमा, घाँटीमा, कण्ठमा कहीँ घाँटी घ्यारघेर हुन सक्ने या छातीमा घ्यारघेर हुन सक्ने यदि बच्चा हुनुहुन्छ भने अवश्य पनि निमोनिया, रुवा, कासो, खोकी, चिसो जन्ने, मौसम जन्नेहरू या दाँतसित सम्बन्धित, गिजासित सम्बन्धित कतै कतै दुर्घटनाको पनि द्योतक बन्छ तपाईँलाई, किनकि केतुको दृष्टि सिधा अष्टम स्थानमा दुर्घटना, अर्जन, विघ्न, बाधा, लेनदेनमा विशेष सावधानी रहनुलाई ब्याङ्क ब्यालेन्स पनि, ब्याङ्क ब्यालेन्स तपाईँको रित्तिन सक्छ। अझै पनि कहीँ न कहीँ आकस्मिक त्यस्ता खर्चका योगहरू आउन सक्छन् या आफन्त कसैलाई केही दिनुपर्ने बाध्यता पनि हुनसक्छ। यो कुरामा भने विशेष सावधानी अपनाउनु होला। कसलाई कारोबार गर्ने, कसलाई नगर्ने, कसैसँग कसरी बोल्ने हो, यो तपाईँले व्यक्ति विशेष अनुसार तपाईँले सोचेर बुझेर धेरै कुरालाई अगाडि पछाडि ब्याकग्राउन्ड हेरेर तपाईँ अगाडि बढ्नुहोला। बाँकी शनिदेवको तृतीय दृष्टि लाभ स्थानमा पर्नु त पनि मित्र घरमा अत्यन्तै सफल योग बनेको छ। यहाँ लाभ स्थान तपाईँलाई व्यापारको दृष्टिकोणमा विशेष फाइदा हुनेवाला छ। जे सोचेर तपाईँले काम गर्नुहुन्छ त्यो कुरामा तपाईँले सोचेभन्दा मनज्ञ तपाईँले लाभ पाउनुहुनेछ। एकभन्दा धेरै किसिमका मार्गहरूबाट, धेरै आय आर्जनका स्रोतहरूबाट तपाईँले यहाँ आम्दानी गर्न यो वर्ष सफल हुनुहुनेछ। विशेष गरेर भन्नुपर्दा आफूभन्दा माथिका दाईबाट, दिदीबाट, फुपू भेनाजुहरू या कहीँ न कहीँ यस्ता आकस्मिक सहयोगी मनोभावना भएका व्यक्तित्वहरूबाट, कुनै ठुला ठुला उद्योगपतिहरूबाट पनि तपाईँले विशेष सहयोग यहाँ पाउनुहुनेछ। जब शनिले दिन्छन् भने छप्पर फाटेर दिन्छन्, कसैले रोकेर रोकिँदैन, कसैले तानेर, कसैले तपाईँको भाग्य खोसेर खोसिँदैन। जब तपाईँले दुःख कष्ट मिहिनेत गर्नुभएको छ, यत्रो जीवनमा यात्रा तपाईँले भोगिसक्नु भएको छ, साधना गरेर कठोर तपाईँ सुन खारिनु भइसकेको छ, शनिदेवले अष्टम बसेर खारिसकेका छन्। अब तपाईँले फल पाउने समय आएको छ। हिजोका शत्रु तपाईँलाई हेरेर हाँसेर गिजाउनेहरू, मनोरञ्जन गर्नेहरू आज तपाईँलाई देखेर नमस्कार गर्नुपर्ने अवस्था तिनीहरूको आउन सक्छ या शत्रु स्वयं पराजित हुनेवाला छन्। किनकि शनिको सातौं दृष्टि यहाँ पर्छ भने 8, 9, 10औं दृष्टि तपाईँको छैटौं स्थानमा परिरहेको छ। छैटौं ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी जति पनि फसादहरू छन् तपाईँको यी सब शनिले नष्ट गर्नेवाला छन्, सब बर्बाद गर्नेवाला छन्। किनकि काया पलट हुनेवाला छ। शत्रुहन्ता नामक राजयोग निर्माण भइसकेको छ भने हर्ष नामक विपरीत राजयोगको पनि तपाईँले फल केही आंशिक पाउनुहुनेछ। र साथसाथमा विशेष गरेर बृहस्पति छैटौं घरका बृहस्पति देव बाह्रौँमा बसेर यहाँ हर्ष नामक विपरीत राज्यको फल, त्यो पनि बृहस्पति यस्तो अमृतमय दृष्टि, विद्धि, बुद्धि, विद्या, विवेक, धन, संस्कार, संस्कृतिको एउटा वैदिक ज्ञानले युक्त ओजस्वी तेजस्वी अत्यन्तै इज्जतिलो ग्रह जब बृहस्पति देवको दृष्टि सिधा आफ्नै घरमा जब धनमा परिरहेको छ भने शत्रुको त यहाँ दोलो हुन्छ नै। साथसाथमा तपाईँका फँसेको पैसा उठ्नेछन्। कुनै नयाँ लोन लिएर केही नयाँ कार्य गर्न आँट्नु भएको छ भने फाइनेन्स क्षेत्रमा तपाईँलाई विशेष फाइदा छ। कुनै सहकारी संस्थामा तपाईँ अध्यक्ष या सचिव कुनै विशेष उच्च पदमा तपाईँ पुग्न सक्नुहुनेछ। र यो यहाँबाट जागिर नोकरी पेसामा हेरिने भएको कारणले गर्दाखेरि इन्टरनेसनल बिजनेस व्यवसायमा या त तपाईँलाई विदेश यात्रामा या कहीँ न कहीँ तपाईँ यस्ता सरकारी नोकरीमा पनि तपाईँलाई यहाँबाट योग बनिरहेको छ। साथसाथमा पुरानै कुनै नोकरी गरिरहनु भएको छ, जागिर गरिरहनु भएको छ भने चाहे सरकारी होस् चाहे तपाईँको प्राइभेट सेक्टर होस्, पदोन्नति तपाईँको ग्यारेन्टी छ, निश्चित छ। कुनै न कुनै जिम्मेदारी तपाईँलाई थपिन्छ, तर जिम्मेदारीको साथसाथमा एउटा पद प्रतिष्ठा सेलरी बढ्ने एउटा प्रमोसनको अवस्था पनि यहाँ योग बनिरहेको छ भने विदेशबाट पनि र विशेष गरेर विदेशमा रहेका दूरदराजमा रहेका कुनै आफन्तहरूबाट या कुनै न कुनै यस्ता अनलाइनबाट, युट्युबबाट या कुनै यस्ता वेबसाइट फेसबुकबाट या तपाईँले सोसल मिडियाको तर्फबाट कुनै न कुनै माध्यमबाट आकस्मिक धनलाभ तपाईँलाई यहाँ हुने नै छ। यदि इम्पोर्ट एक्सपोर्टको काम गरिरहनु भएको छ, आयात निर्यातका कामहरू गरिरहनु भएको छ भने पनि कतै न कतै तपाईँलाई यस्ता आकस्मिक टाढाका व्यक्तित्वहरूबाट पनि विशेष लाभ हुनेवाला छ। कुनै वृद्ध व्यक्तिहरूबाट, पण्डितहरूबाट, धर्मसित जोडिएका व्यक्ति, सामाजिक अभियन्ताहरू, कुनै सङ्घ संस्थाका व्यक्तिहरू, कुनै यस्ता निकायहरूबाट पनि तपाईँलाई विशेष लाभ यहाँ हुनेछ। चाचा या अङ्कल आन्टीहरूसँग पनि सफलता छ भने मोक्षदायक बनाउँछन् बृहस्पतिले। बाह्रमा बसेर हरेक काममा तपाईँलाई चाहिने कुरामा मात्र खर्च गराउँछन्, फाल्तु खर्च गर्ने त्यस्तो विलासिता भोग व्यसनीमा तपाईँलाई लगाउने छैन। अब आध्यात्मिक उन्नति तपाईँको हुनेछ, आत्मबोध हुनेछ, आत्मामा तपाईँलाई निखार आउनेछ, बुद्धिमा निखार आउनेछ। विगतका गल्तीहरूबाट पनि तपाईँले यहाँ केही सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ अथवा त्यस्तो मनबाट त्यस्तो अनुभूति तपाईँलाई हुनसक्छ कि स्वयं कहीँ न कहीँ एउटा आध्यात्मिक ज्ञान तपाईँले यहाँ प्राप्त गर्नुहुनेछ नै। साथसाथमा राहु देवता अष्टममा बसेर कि आध्यात्मिक उन्नति ज्ञान पुरातत्व विभागबाट कुनै प्राचीन चिजहरूबाट तपाईँले केही फाइदा लिन त सक्नुहुन्छ, तर कतै न कतै अलिकति अष्टम राहुले स्वास्थ्यमा तपाईँलाई बाधा पार्न सक्छन्, कुनै दुर्घटनाका योगहरू बन्न सक्छन्, सामानहरू हराउने, टुट्ने फुट्ने, चोरी हुने या कसैको षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ। र राहु एउटा छलकपटकारी विद्वेषणकारी विषय र विच्छेदात्मक ग्रह भएको कारणले गर्दा जहाँ जहाँ यो बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ राहुको सम्पर्क बन्छ त्यहाँ त्यहाँ राहुले भड्काव दिन्छ, एउटा भ्रामक गराउनेवाला तमोगुणी, अलिकति अहङ्कार, घमण्ड, अज्ञानता, एक प्रकारले जिद्दीपन, यस्तो अहङ्कारी र उतावलापन तपाईँलाई दिन सक्छ, उन्मादी बनाइदिन सक्छ। यी कुरामा विशेष सावधानी अपनाउनु होला। र साथसाथमा पाइल्सको बिमारी, कुनै गुप्ताङ्ग बिमारी, पिसाबजन्य सम्बन्धी, यौनजन्य सम्बन्धी, यौन दुर्बलता, नपुंसकता या कुनै कुनै शीघ्र पतनका कुराहरू या अल्पकामुकता या अतिकामुकता, कुनै पनि प्रकारको तपाईँलाई गुप्ताङ्ग बिमारी, पिसाब जन्य सम्बन्धी बिमारी पनि यहाँबाट दिन सक्छ। र श्रीमान अथवा श्रीमतीको आयुमा पनि केही धक्का दिन सक्छ। दैनिक तपाईँका जीवन यात्रामा कहीँ न कहीँ समस्या उल्झन खडा गरिदिन्छ र आकस्मिक त्यस्ता यात्राका योगहरू तपाईँले पारिदिन्छ र यात्रामा केही समस्या ल्याउन खोज्छ। यसको लागि तपाईँले राहु देवताको स्तुति आराधना, शनिदेवलाई तपाईँले शनिदेवलाई खुसी पार्नको लागि शनिदेव र राहु मित्र हुन्। त्यसैले गर्दा शनिका जति पनि वस्तु छन्, किनकि शनिबाट राहु, मङ्गलबाट केतु बनेको छ कि राहु र केतुको तपाईँले साधना गरेर भैरव साधना, बगलामुखी साधना या दशमहाविद्या या दुर्गा कवचको पाठ गर्नुहुन्छ। नित्य बजरङ्ग हनुमानको जुन बजरङ्ग बाण भन्ने स्तोत्र हुन्छ त्यो, या हरेक मङ्गलबार हनुमान चालिसा पाठ, या तपाईँले कुनै न कुनै यस्ता कवचहरू सम्बन्धी गायत्री कवचहरू पाठ गर्नुहोला नित्य। र नित्य भगवान श्री सूर्यदेवलाई जल चढाइदिनु होला, तुलसीलाई चढाइदिनु होला। यति गर्नुभयो भने आफ्नो कुल पितृदेवताको स्थिति आराधना गर्दै अत्यन्तै बुद्धि र विवेक पुर्याएर अगाडि बढ्नुहुन्छ भने, किनकि राहुले अलिकति बुद्धिमा नाश गर्ने, बुद्धिमा भ्रम फैलाइदिने, तपाईँलाई एउटा कन्फ्युजन बनाइदिने काम बढी गर्छ भने यस्ता कुरामा तपाईँ विशेष सावधानी भएर दृढ सङ्कल्पद्वारा लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुहुन्छ भने अष्टमको राहुको पनि यहाँ तपाईँलाई दोष त्यति ठुलो लाग्दैन, किनकि मित्र घरमा बसेका छन्। छन त विशेष गरेर भन्नुपर्दा यिनै कुरा तपाईँको कुरालाई मैले जति पनि भन्नुपर्ने थिए विशेष कुरा यिनै हुन्। यदि केही कुरा अझै पनि भन्न छुटाएको जस्तो लागेको छ या केही कुरा सुन्दै जाँदा तपाईँलाई अझै केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरहरूले कुनै पनि कुरा सोध्न बुझ्न चाहनुहुन्छ भने वाट्सएप नम्बर तल हजुरलाई राखिदिएको छु। नेपालको नम्बर, इन्डियाको नम्बर, दुईटै नम्बर तपाईँले त्यहाँबाट कनेक्सन गर्न सक्नुहुनेछ। र यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँका जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रियाहरू अवश्य पनि ख्याल गरिनेछ। कुनै त्यस्ता सार्वभौम खालका तपाईँका समस्या अथवा जिज्ञासा छन्, यस्तो खालको भिडियो बनाइदिनुहोस् न भन्नुहुन्छ भने पनि, कुनै यस्ता आग्रह छन् भने अवश्य पनि कुरा राख्न नबिर्सनुहोला। जति सक्दो हामीले प्रयास गर्ने नै छौँ र जति टाढा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, आजको कम्प्युटरको जमानामा, नेटको जमानामा जहाँ कहीँ भए पनि तपाईँ वाट्सएप मार्फत, फोन नम्बर मार्फत जोडिएर आफ्ना समस्या, दुःख, कष्ट, पीडा सबै समाधान गर्न सकिन्छ। यदि जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन या कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ या कुनै अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, ट्युसन पढ्न चाहनुहुन्छ, फुकफाक गर्न चाहनुहुन्छ, कुनै पनि पिनासको मन्त्र सातो गएको मन्त्र या ढाड मर्केको कुनै सर्प विष यस्ता विषालु नसाहरू कसैको नसा उतार्नु परेको छ या तपाईँलाई कहीँ न कहीँ यस्ता कुण्डलीमा कालसर्प दोष, पितृदोष या कुनै यस्ता माङ्गलिक दोषहरू छन् या अल्पायु योगहरू छन् या कुनै पनि यस्ता दुःख दारिद्र योगहरू छन् भने अवश्य पनि भूत पिशाच बाधाग्रस्त यो कसैले जादु टुनामुना गरेको शङ्का छ, कुनै पनि प्रकारको समस्या होस् तपाईँलाई हर प्रकारबाट तन्त्र मन्त्र यन्त्र पूजापाठ कर्मकाण्डद्वारा तपाईँलाई हामीले समस्या समाधान गर्ने अवश्य पनि प्रतिबद्धताका साथमा म बिदा लिन चाहन्छु। र जाँदा यस च्यानलबाट अन्य पनि धेरै कुराहरू तपाईँले हेर्न पाउनुहुनेछ। ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र मन्त्र यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाउनु भइरहेको छ र पाउनु हुने नै छ। अवश्य पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको जानकारी गराउनु होला, हामीलाई पनि धेरै खुसी हुनेछ, हामी धेरै आभारी रहनेछौँ। र एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब तपाईँको लागि क्षणभरको कुरा हो। फ्रीमा तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ भने तपाईँको एउटा लाइकले, एउटा सब्सक्राइबले हाम्रो च्यानल जीवन्त रहनेछ र हामीहरूले पनि तपाईँलाई योभन्दा अझ धेरै उत्कृष्ट कुराहरू पनि दिइरहन पाइरहौँ। यही यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।